नमस्कार साथीहरू, स्वागत छ यहाँलाई स्कोर चौतारीमा, जहाँ तपाईँ पाउनुहुन्छ क्रिकेटका रोचक र भौतिक कुराहरू। आज हामीले कुरा गर्दैछौँ नेपाल र बंगलादेश बीचको T20 श्रृङ्खलाको सम्भावना म्याचको बारेमा। र आजको मुख्य समाचार पनि यो छ कि 2025 एसिया कप अघि नेपाल र बंगलादेश बीच सानो T20 श्रृङ्खला आयोजना गर्ने सम्भावना प्रारम्भिक वार्ता भइरहेको छ, तर अहिलेसम्म भने केही पुष्टि भएको छैन। बंगलादेश क्रिकेट बोर्ड अध्यक्ष एनियुल इस्लाम र जिम्मेवार अधिकारीहरूका अनुसार सचही वार्ता नेपाल र नेदरल्यान्ड दुवैसँग भइरहेको तर निर्णय हुन बाँकी रहेको कुरा बताइएको छ। क्रिक फ्यान्सी, BSS news र क्रिकबग स्पोर्टका अनुसार स्पोर्ट्स लगायत प्लेटफर्महरूले यो खबर पुष्टि गरेका छन् कि बङ्गलादेशसँग वार्ता प्रगति अगाडि बढिरहेको छ र सिरिजको मिति, स्थान र म्याचको व्यवस्थापनको बारेमा कुनै पनि फैसला भएको छैन। एसिया कप 2025 अगाडि बङ्गलादेशलाई कम्तीमा एउटा अभ्यास श्रृङ्खला आवश्यक छ र इन्डियाको प्रतिबद्ध नहुँदा बीसीबीले अल्प आकारको धारावाहिक सामना खोजिरहेको छ। नेपाल एक एसोसिएट मेम्बर राष्ट्रका रूपमा यसको लागि उपयुक्त प्रतिद्वन्द्वी बन्न सक्छ र त्यही भएर वार्ता गरिरहेका छन् भनी बताइएको छ। स्थिति यसको प्रारम्भिक छलफल मात्र, पक्का मिति तय छैन। उद्देश्य चाहिँ एसिया कप 2025 अघि अभ्यास र तयारी गर्नु। नेपाली पक्ष क्रिकेट एसोसिएसन अफ नेपाल CAN बीसीबीको वार्ता भइरहेको छ र वैकल्पिक देशको रूपमा नेदरल्यान्ड पनि यसमा वार्ता गरिरहेको छ। नेपाल अस्ट्रेलिया सम्बन्धी यसको दोस्रो रिपोर्ट अनुसार टप एन्ड T20 series अस्ट्रेलियामा अगस्त 14 देखि 24मा आयोजना हुँदैछ। नेपालले अस्ट्रेलियाको ग्राउन्डमा आयोजना हुने टप एन्ड T20 सिरिजमा भाग लिने पुष्टि भइरहेको छ, जहाँ उनीहरू बङ्गलादेश ए र पाकिस्तान साइन्स पाकिस्तान ए बीचको सामना गर्नेछन्। यो श्रृङ्खला अगस्त 14 देखि 24सम्म सञ्चालन हुने र बङ्गलादेश ए टिमको समावेश र तर नेपालको राष्ट्रिय टिम बङ्गलादेश ए को विरुद्ध खेल्नेछ। त्यसैले सबै मिलाएर भन्नुपर्दा नेपाल र बङ्गलादेशको फुल T20 सिरिजको सम्भावना चर्चा हुँदैछ, तर अहिलेसम्म आधिकारिक पुष्टि गरेको छैन। तर नेपाली क्रिकेट प्रेमीहरूका लागि यो सम्भावना निकै उत्साहजनक छ। यदि यो श्रृङ्खला पुष्टि हुन्छ भने हामीले दर्शकलाई पुरा रिपोर्ट, स्थान, मिति र टिम स्क्वाडको जानकारी केही समयपछि दिनेछौँ। यदि तपाईँ यस सम्बन्धमा थप अपडेट चाहनुहुन्छ भने कमेन्ट गरेर भन्नुहोस्। स्कोर चौतारी च्यानललाई सब्सक्राइब गरिरहनुहोस्, बेल आइकन थिच्न नबिर्सनुहोला अनि नेपाल क्रिकेटको जिरो लाइनमा रहनुहोस्। मिलौँ अर्को भिडियोमा, तबसम्म जय नेपाल, जय क्रिकेट।